मधुकैटभको कुरा गर्नुभएको छ अनि ब्रह्माको कुरा गर्नुभएको छ। त्यो चाहिँ के त भन्दाखेरि नारायण भनेको चाहिँ प्रज्ञा हो है। प्रज्ञा, नारायणलाई प्रज्ञा भनिन्छ, ज्ञान।
ज्ञान।
ब्रह्मा भनेको बुद्धि हो, बुद्धिले सृजना गर्छ, बुद्धि चौतर्फी हुन्छ। ब्रह्माको अर्थ ब्रह्म भने होइन, ब्रह्म भनेको ऊर्जा, ब्रह्माजी भने चाहिँ बुद्धि हो, विवेक हो। बुद्धि र विवेकले के गर्छ भने सृजना गर्छ। मोबाइल केले बनाउँछ? बुद्धिले बनाउने होइन। गाडी केले बनाउँछ? बुद्धिले बनाउने हो। अनि गएर माइक केले बनाउँछ? बुद्धिले बनाउने हो। त्यसले बुद्धिले सृजना गर्छ, सृष्टि गर्छ, अन्वेषण गर्छ, नयाँ नयाँ कुराको प्रतिपादन गर्छ। त्यो गर्ने काम ब्रह्माजीले गर्नुहुन्छ। ब्रह्मा भनेको बुद्धि। मधुकैटभ भनेको चाहिँ मधुको अर्थ हुन्छ माया, कैटभको अर्थ हुन्छ लोभ, माया र लोभ। त्यो सृष्टिको क्रममा अगाडि बढ्दाखेरि माया र लोभले व्यक्तिलाई छोप्छ। यसरी आउँछ है। काहीँ काहीँ विकार भयो, कानेगुजी भन्ने विकार होइन, तपाईँको शरीरबाट विभिन्न विकारहरू आउँछ नि, त्यो विकार तपाईँसँग सँगै छ है, त्यसलाई नियन्त्रण गर्नुपर्छ। अनि मधुकैटभलाई नारायणले मारे भनेको छ। नारायण भनेको प्रज्ञा, ज्ञानले, ज्ञान नै ज्ञानेन सदृशम पवित्रमेव विद्यते, ज्ञानले मात्र व्यक्ति पवित्र बन्छ भनेर वेदले भनेको छ। यसलाई यसरी बुझ्ने काम गर्नु, जस्तो छ त्यो कथालाई त्यसरी बुझेर बिग्रिया मात्रै
भनेको आम मानिसहरूलाई, लेम्यानहरूलाई बुझाउनको लागि कथा बुनिएको रहेछ, यसरी बुझौँ।
एकदम त्यही हो। कथा भनेको चाहिँ जीवन बोध गर्नका लागि सरलीकृत भाषामा पात्रहरू, घटना परिघटना व्याख्या गरेर गरिएको एउटा, र त्यसले चाहिँ ईश्वरप्रतिको आस्था जगाउनको लागि चाहिँ सृजना गरेका जुन घटना परिघटनाहरू छन्, त्यसरी बुझ्ने काम गर्नु।